अच्छा सर, हामीलाई जहाँसम्म हाम्रो स्मरण शक्ति छ, केही वर्ष अगाडि तपाईँले ब्लड टी क्याम्पेन चलाउनु भएको थियो होइन, कतिपय यस्तै चिया बगान सम्बन्धित मुद्दाहरूलाई लिएर, तर त्यो बोनसकै टाइममा अनि त्यो ब्लड टी क्याम्पेन रहँदा रहँदै पनि तपाईँहरूले फेरि सट्टै त्यसलाई बन्द गर्नुभयो किन?
हजुर हजुर, त्यो बोनसकै टाइममा।
यस्तो स्थिति आज पनि चिया बगानमा छ। तपाईँको इनिसिएट त्यति बेला इनिसिएटिभ एकदमै जनताले रुचाएका थिए है, त्यस्तोमा तपाईँहरूले फेरि त्यो इनिसिएटिभ फेरि देखिएन।
हजुर, होइन, बन्द गरेको छैन। त्यो टाइममा बोनसको लागि गरेको थियो, बोनसकै कुरामा गरेको थियो। अनि त्यसमा ह्याप्पी भ्यालीमा हामीले खुन निकालेको थियो, त्यसमा धेरै टिका टिप्पणी पनि भयो, अन्य पार्टीहरूले त्यसको विरोध पनि गर्यो। तर त्यो समयमा तपाईँलाई थाहा हुन्छ होला कि त्यति बेला बोनस मिल्यो। अनि बोनस मिल्दाखेरि त्यो जुन चाहिँ प्रेसर हामीले क्रिएट गरेको थियो, त्यो प्रेसरको सफलता भएर हामीले त्यहाँदेखि उपरान्त चाहिँ ब्लड टी क्याम्पेन गरेको थिएनौँ। तर यो जुन चाहिँ ब्लड टी क्याम्पेन आजको दिनमा म फेरि बिस्तारी थाल्दैछु। अनि म मालिकहरूलाई आज पाँचौँ दिनमा अनुरोध गर्नु चाहन्छु, मालिकहरूलाई, स्पेसली मालिकहरूलाई, किनभने मालिकहरूले यो ग्राभिटी अफ the situation बुझेको छ कि छैन, होइन? सरकारले पनि ग्राभिटी अफ the situation बुझेको छ कि छैन। म एउटा पोलिटिकल लिडरको हैसियतमा आइरहेको छु, पार्टी वर्चस्व बढाउने मन होइन, तर पहाडको सिचुएसन के हो म भन्नु स्पष्ट आइरहेको छु। आज 20% बोनस मिलेन भने सरकार र मालिक पक्षले, सरकारले प्रेसर अनि मालिकले गर्नु सकेन भने भोलिको दिन पहाड जुन चाहिँ आन्दोलित भइरहेछ, यो कुन चाहिँ दिशा जान्छ, यो कसले, कुनै नेता अनि कुनै पार्टीले पनि कन्ट्रोल गर्नु सक्दैन। उदाहरण, आज पहाड खुल्ला छ भनेर हामीले भन्यो, युनियनहरू सबै पार्टी हामीले पनि साथ दियो 12 घन्टा। र आजको दिनमा मिरिक पनि जग्गा जग्गामा हजार मान्छे निकालेर बन्द भइरहेछ। यसको मतलब के हो? दार्जिलिङमा पनि हामीलाई पुसेङबुङमा तपाईँको कहाँबाट आयो अघि, दुई जग्गाबाट आयो, तल लेबोङको मुनि हामी बाटोमा निक्लिन्छौँ, अनि बदमताम होइन, रोजीहरूको ठाउँमा हामी बाटोमा निक्लिन्छौँ भन्यो। हामीले भन्यो होइन, बाटोमा अहिले ननिक्लिनु, आज सिलगढीमा मिटिङ छ, आशा गरौँ 20% बोनस हुन्छ। त्यो भएन भने होइन, त्यति बेला तपाईँहरूले सोच्नुहोस्, तर अहिले नगर्नुहोस् भने दार्जिलिङ खरसाङमा रोकथाम भयो, तर मिरिकमा भएन। अनि भोलिको दिन यो 20% भएन भने भोलि पहाड अशान्ति हुने पुरा सम्भावना देख्दैछु। त्यसकारण म हात जोडेर अपिल गर्दैछु कि सरकार अनि मालिकले योपालि जुन चाहिँ प्रेसर बिल्डअप भइरहेको छ, जुन चाहिँ मान्छेहरू एकदमै रुष्ट भइरहेको छ, उहाँहरूको यो माग 20% जुन चाहिँ हुनुपर्छ यो गरिदिनुहोस्, अनि पहाड आफ्नो तरिकाले शान्ति भइहाल्छ, होइन? सो मेरो अपिल यही हो। अनि म चिया बगानको सबैजनालाई म भन्नु चाहन्छु, प्लिज हिंसा होइन, बरु पुलिसले लट्ठी हिर्कायो भने 2 थाप्नु, 10 थापिदिनु, तर ढुङ्गा मुढा। हिजो दार्जिलिङमा मैले एउटा घटना देखेँ जहाँ चाहिँ एउटा गाडीमा एउटा गाडीलाई लात लाउँदै थियो। यस्तो खाले हुँदैन। पुलिस प्रशासनले पनि त्यो जुन चाहिँ व्यक्तिले त्यो असल्ट गर्दै थियो, त्यो गाडीमा लात हान्दै थियो, उसलाई पक्रिनुहोस्। यो मुभमेन्ट शान्तिपूर्वक हुनुपर्छ। यो मुभमेन्ट भनेको नेता नै होस्, सबै पार्टी झन्डा सन्डा आफ्नो पार्टीको वर्चस्व छोडिदेऊ, श्रमिकलाई माया गर्छौ भने तपाईँहरू श्रमिकहरूसँग अगाडि आउनुपर्ने, आफ्नो कम्पिटिसन यहाँ होइन। कम्पिटिसन गऱ्यो भने श्रमिकहरूलाई माया चाहिँ को गर्ने? सो त्यसकारण म भन्नु चाहन्छु तपाईँहरूको माध्यम, हिंसामत होइन। भोलिदेखि फेरि बन्द, पहाड बन्द भयो भने शान्तिपूर्वक पुलिसले आएर टेयर ग्यास खायो भने खाइदिनु, मै हुन्छु। तपाईँले एक लट्ठी खायो भने म 10 लट्ठी खानु रेडी, तर शान्तिपूर्वक। अनि मेरो अपिल दुई हात जोडेर मालिकहरूलाई, सरकारलाई, चिफ मिनिस्टर आयो कलकत्ताबाट यहाँ आयो, तर एउटा शब्द पनि भन्दैन। अनि हामी चाहिँ के बङ्गालको होइन, हामी चाहिँ वेस्ट बेङ्गलमा पर्दैनौँ, हाम्रो गार्जेन चाहिँ को हो? यो मालिकहरूलाई बुझाउने, यो मालिकहरूलाई भन्ने को हो गार्जेन? के भएन सट्टै हामीलाई हेरेको हेरेकै बनायो।
यो खाले बेहोराले गर्दाखेरि नै पहाडमा पटक पटक हाम्रो यो जुन चाहिँ यो गुनासोहरू निक्लिन्छ। आज 20% भएन भने भोलि पहाड अशान्ति हुने सम्भावना देख्दैछु। त्यसकारण यहाँ आएर मिटिङ थाल्नु अगाडि म अपिल गर्दैछु, किनभने श्रमिकहरू कुनै पार्टी अनि कुनै नेतालाई टेर्ने होइन। मलाई त टेर्दै टेर्दैन अनि अरूलाई पनि टेर्दैन। आज टेरेको भए मिरिक बन्द हुन्थ्यो होइन। सो त्यसकारण भन्दैछु, यो रूपरेखा कहाँ जान्छ, के हुन्छ, म अपिल गर्छु हात जोडेर, पहाडलाई शान्ति राख्नुहुन्छ भने यो 20% चाहिँ तपाईँहरूले दिनुहोस्। श्रमिकहरू बाटोमा निक्लेको छ, ओर्लेको छ, यो कन्ट्रोल गर्ने मेरो चाहिँ क्षमता छैन अनि कुनै पोलिटिकल पार्टीको क्षमता छैन। मेरो एउटै अपिल हो, मेरो चिया श्रमिक दाजुभाइ दिदीबहिनी शान्तिपूर्वक त्यो आफ्नै सबैले सपोर्ट गरिरहेको छ, हाम्रो मान्छे गोर्खा जाति सबैले सपोर्ट गरिरहेको छ। अनि त्यो उसले नबुझेर गाडीमा गयो भने त्यो गाडीहरू तोडफोड गर्ने एकदम काम छैन। यस्तो गर्ने तत्त्वहरूलाई चाहिँ पुलिस प्रशासनले ठ्याङ्ग्रोमा हालिहालोस्, किनभने यो आन्दोलन हिंसामत भएर बिथोल्ने चाहिँ हुनै हुँदैन, योपालि हुनै हुँदैन। एकत्रित एकता, गोर्खा एकता हो, सबै पार्टी एक भइरहेछ, यहाँ कम्पिटिसन गर्ने कुरा छैन। आफ्नो पार्टी जहाँ जान्छ जहाँ जान्छ त्यो पछि इलेक्सनको कुरा हो। आन्दोलनमा फाइदा कसले लानु हुँदैन, खबरदार भन्छु म, खबरदार। अनि मिडियालाई जुन चाहिँ काम गर्दैछ, गरिबभन्दा गरिबको स्वर निक्लिरहेछ, गो ब्याक भन्ने मान्छेहरू, यिनीहरूलाई पनि पुलिसको कारवाही हुनुपर्छ होइन। यो खाले कुतत्वहरूले गर्दाखेरि चाहिँ हाम्रो मिडियालाई आजको दिनमा उहाँहरू घर घर बस्दियो भने यो स्वर कसले लगिदिने? तपाईँहरूको अगाडि हामी खडा भएको हुन्छौँ, सुर्ताउनु पर्दैन है। ल।